जम्मा गरेर चाहिँ 71,700 जम्मा अहिले आर्थिक सहयोग चाहिँ हामीले यहाँ जुन दार्चुलाको झोलुंगे पुल निर्माणको लागि जो यहाँको कोषाध्यक्ष हुनुहुन्छ उहाँलाई चाहिँ हामी हस्तान्तरण गर्दैछौँ।
हिजो हाम्रो केन्द्रीय कोषाध्यक्षको भनाइअनुसार हिजोसम्ममा करिब करिब 1 करोड चाहिँ उठ्यो भन्ने चाहिँ उहाँबाट हामीले तथ्याङ्क पाएका छौँ।
उहाँहरूले 1,10,100 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ सुम्निमा पारुहांग, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो उपस्थित धरान यो ग्रिन टीमा उपस्थित हुनुहुने हाम्रा श्रम संस्कृति पार्टी नगर समितिका हाम्रो अध्यक्ष दिनेश पान्त राईज्यू, केन्द्रीय समितिका पदाधिकारीज्यूहरू र आज बिहानै आउनुहुने हाम्रो दिदी अनि यहाँ हाम्रा अरू पनि हुनुहुन्छ। श्रम संस्कृति पार्टीलाई माया गरेर अब दार्चुलाको झोलुंगे पुल निर्माण हुनु लागेको, त्यसको लागि सहयोग लिएर आउनु भएको छ यहाँ दुईजना। त्यो सबैलाई मेरो व्यक्तिगत तर्फबाट म न्यानो अभिवादन नमस्कार गर्न चाहन्छु। साथै त्यो जुन सहयोग रकम विवरण चाहिँ हाम्रो तर्कजी, हाम्रो टेक्निसियन, अब इन्जिनियर उहाँले बताउनुहुन्छ, उहाँले नै उहाँ मार्फत नै आउनु भएको छ। हजुर, तपाईँले सुरु गर्नुहोस्।
हुन्छ, सबैजना नमस्कार। आज 2082 12 महिना 16 गतेको दिनमा चाहिँ धरान 10 बासिन्दा हाल युकेमा रहनुहुने आरएमए सेन्डस वर्ल्ड क्लबबाट उहाँबाट चाहिँ उहाँहरूले आर्थिक सहयोग सङ्कलन गरेर लीलावती लिम्बू उहाँ मार्फत पठाउनु भएको छ र उहाँबाट चाहिँ यो आर्थिक सहयोग मलाई अगुवाई गरेर यता हस्तान्तरण गर्ने उहाँले यो भन्नुभएपछि म पनि यहाँ आएर यो आर्थिक सहयोग हस्तान्तरण गर्ने काममा चाहिँ सहभागी भएको छु। र एक नम्बरमा अमृता 20 पाउन्ड छ। यो पाउन्डमा है, यो सबै पाउन्डमा म भन्दैछु, म त्यो एमाउन्ट मात्रै म भन्दै जानेछु, तर यो चाहिँ पाउन्ड हो, भरे हामीले चाहिँ नेपालीमा कन्भर्ट गरेर त्यसलाई चाहिँ टोटल उसमा हामी भन्नेछौँ। विमला 20 पाउन्ड, दिपा 20 पाउन्ड, माया 20 पाउन्ड, सीता 20 पाउन्ड, लक्ष्मी 20 पाउन्ड, रिता 20 पाउन्ड, सुजता 25 पाउन्ड, दिव्या 15 पाउन्ड, चन्द्र 10 पाउन्ड, कमान 10 पाउन्ड, शान्ता 20 पाउन्ड, शोभा 10 पाउन्ड, प्रताप 10 पाउन्ड, राधिका 25 पाउन्ड, लिल 11 पाउन्ड, कल्पना 20 पाउन्ड, मङ्गला 19 पाउन्ड गरेर यो चाहिँ युकेबाट 331 पाउन्ड भएको छ र कन्भर्ट गर्दाखेरि 200को एक्सचेन्ज रेटमा कन्भर्ट गर्दाखेरि 66,200 भएको छ। यो चाहिँ युकेबाट जुन आरएमए सेन्डस वर्ल्ड क्लबबाट आएको यो। अब अर्को पनि हुनुहुन्छ, उहाँ स्वयं लीलावती लिम्बूज्यू, धरान 8 निवासी, उहाँले पनि 5,500 उहाँले दिनुभएको छ र त्यो गरेर जम्मा गरेर चाहिँ 71,700 जम्मा अहिले आर्थिक सहयोग चाहिँ हामीले यहाँ जुन दार्चुलाको झोलुंगे पुल निर्माणको लागि जो यहाँको कोषाध्यक्ष हुनुहुन्छ उहाँलाई चाहिँ हामी हस्तान्तरण गर्दैछौँ। र यो चाहिँ यहाँ यो 71,000, 66,200 युकेको र 5,500 लीलावती ज्यूको तर्फबाट जम्मा 71,700 चाहिँ सहयोग हामीले आर्थिक सहयोग चाहिँ हस्तान्तरण गरेका छौँ। र यो रसिद, पैसा दिए बापत रसिद पनि उहाँहरूले यो, हजुर। अब उहाँ दिदीले केही भन्नु चाहनुहुन्छ होला।
हजुर, सबैलाई नमस्कार। यो दार्चुलाको लागि मैले त्यो नानीहरू झुन्डिरहेको देख्दाखेरि एकदमै मुटु चिरियो। अनि एक थुकी सय, के अरे, एक थुकी सुकी सय थुकी नदी भन्छ। त्यसले गर्दाखेरि सानोमा पनि यसो हुन्छ, केही न केही हुन्छ भनेर मैले पनि अलिकति व्यक्तिगत दिएको छु। युकेबाट पठाएका हाम्रा मेरो माइली बुहारी मैले बुहारी हुनुहुन्छ, मेरो भाइ बुहारी मैले माया हो उहाँको नाम चाहिँ। उहाँको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। यो पुलको लागि उहाँहरूलाई एकदमै हृदय खोलेर पठाउनु भएको छ। उहाँहरूलाई परमेश्वरले आशिष दिउन् र फेरि फेरि पनि यसरी मुठी खोलेर पठाउनलाई उहाँहरूको हृदयमा फेरि पनि आशिष आउनु सकोस् भनेर हामी यही प्रार्थना गर्छौँ है। ल, तपाईँहरूले लिइदिनु भएको लागि धन्यवाद है। सानो भए पनि थोरै भनेर, यति थोरै भनेर नभनिदिनु होला, धेरै नै भनेर सम्झिदिनु होला। हवस् ल, धन्यवाद, म यति नै भन्छु।
भाइ तपाईँले के धन्यवाद दिनु
ल हवस् ल, धन्यवाद, ल नमस्कार सबैलाई।
हुन्छ। म अब जे होस् म धन्यवाद दिन्छु तपाईँहरू हाम्रो नाना जे होस् लीलावती दिदीले जति पनि यो सहयोग लिएर आउनुभयो, अनि हाम्रो टेक्निसियन हाम्रो भाइ तर्कजीले ल्याउनु भयो। तपाईँहरू सबैलाई र जुन सहयोगी दाताहरूलाई मेरो व्यक्तिगत तर्फबाट हामी दुईजना छौँ। अब यो अहिलेको झोलुंगे पुलको लागि हामी पैसा कलेक्सन गर्ने, तर मेन हामी चाहिँ होइन, अर्कै हुनुहुन्छ केन्द्रीय कोषाध्यक्ष समिता राई, उहाँ झापामा हुनुहुन्छ, उहाँको एकाउन्टमा चाहिँ हामीले लाउने काम गर्छौँ। तपाईँहरूले जति पनि यहाँ सहयोग, अब तपाईँहरूको जुन क्युआर नभएको, इन्टरनेट ब्याङ्किङ नभएकोलाई चाहिँ हाम्रो केन्द्रीय अध्यक्षज्यूले चाहिँ हामी दुईजनाले चाहिँ उठाएर चाहिँ प्रत्येकको चाहिँ भौचर उहाँहरूलाई दिने, अनि ब्याङ्क भौचर भरेर उहाँ ब्याङ्कमा लगेर राख्नु होला भन्नुभएको छ। त्यही आदेश अनुसार हाम्रो भाइ खगेन लिम्बू र म दुईजनाले चाहिँ त्यो काम प्रत्येक दिन हामी ब्याङ्कमा गएर राख्ने काम गर्छौँ। र त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्ण सहयोगीदाताहरूलाई र सहयोग लिएर यहाँ आउनुहुने सम्पूर्णलाई मेरो हामी दुईजनाको तर्फबाट र केन्द्रीय कमिटीको तर्फबाट, नगर कमिटीको तर्फबाट, झोलुंगे पुल निर्माण समितिको तर्फबाट सलोट सहित मुरी मुरीको धन्यवाद दिन चाहन्छौँ। यति छ मेरोबाट।
रकम
करिब करिब तपाईँको अहिलेसम्ममा हिजो हामीले राख्यौँ, हिजोसम्ममा करिब करिब अब दिनको तपाईँको 5 लाखभन्दा माथि राख्नु नपाउने रहेछ। 5 लाखदेखि मुनि नै हामी राख्दैछौँ र कम्तीमा अहिले 35 लाखको हाराहारीमा हामी दुईजनाले चाहिँ सङ्कलन गरेर ब्याङ्क खातामा हामीले डिपोजिट गरेका छौँ। अब क्युआरबाट आएको, इन्टरनेट ब्याङ्किङबाट आएको चाहिँ हाम्रो केन्द्रीय कोषाध्यक्ष समिता राई कोमा हुन्छ सबै त्यो डिटेलहरू, र त्यो प्रत्येक डिटेलहरू चाहिँ हाम्रो केन्द्रीय कोषाध्यक्ष समिता राईज्यूले चाहिँ हाम्रो पार्टी अध्यक्ष माननीय हर्क साम्पाङज्यूलाई प्रत्येक दिनको रिपोर्ट उहाँले दिनुहुन्छ। साथै उहाँले क्याप्टेन पूर्ण साहब माननीय उहाँलाई पनि दिनुहुन्छ र हामीले यहाँ बुझाएको पनि प्रत्येक दिनको अब कति बुझायौँ भनेर चाहिँ हामी सबै उता केन्द्रीय कोषाध्यक्षलाई पनि दिन्छौँ हामी दुईजनाले, अनि पार्टी अध्यक्ष माननीय हर्क साम्पाङलाई पनि दिन्छौँ र क्याप्टेन पूर्ण साहब माननीयज्यूलाई पनि हामी प्रत्येक दिनको हामी रिपोर्ट दिन्छौँ। यसरी हामीले चाहिँ दिइरहेका छौँ रिपोर्टिङ। हजुर,
ओभरअल चाहिँ लगभग कति उठिसक्यो त?
हिजो हाम्रो केन्द्रीय कोषाध्यक्षको भनाइअनुसार हिजोसम्ममा करिब करिब 1 करोड चाहिँ उठ्यो भन्ने चाहिँ उहाँबाट हामीले तथ्याङ्क पाएका छौँ। त्यति छ।
अहिले कोही जस्तो क्यास तपाईँहरूसँग रहेछ, अहिले जस्तो यहाँ कसैले क्युआर गर्न नसक्नेहरूले अथवा नमिल्नेहरूले तपाईँलाई दिनुहुन्छ, यो पनि लगेर ब्याङ्कमा हालिहाल्नुहुन्छ।
हजुर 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 हजुर।
व्यक्तिगत रूपमा अरू कसैले यो झोलुंगे पुलको लागि उठाएर राखेको पैसा राखेको त्यस्तो केही व्यक्तिगत रूपमा राखेको त छैन, अरू कसै?
अब खै होला, तर पक्का पक्का हामीले आधिकारिक रूपमा नाम चाहिँ पाइएको छैन, अब भन्नु मिल्दैन होइन। होला कसैकोमा होला, तर अब मैले भन्नु पनि मिल्दैन, किनभने त्यो ठोस प्रमाण चाहिन्छ, त्यसै बोल्नु मिल्दैन। सायद आएको होला कसैसँग होइन, होला, तर पक्का पक्का मलाई स्योर छैन होइन। त्यसले गर्दाखेरि यदि राखेको छ भने त्यो अब सम्बन्धित निकायले बुझाइदिँदा राम्रो होला। हामीलाई भन्दा पनि मेन केन्द्रीय कोषाध्यक्ष समिता राईज्यूको जुन एकाउन्टमा चाहिँ लगाइदिँदा राम्रो होला भन्छु म। त्यति।
अब यो अभियान चाहिँ कहिलेसम्म चल्छ? किनभने झोलुंगे पुल त लगभग 50-60 लाखमा एउटा बन्दो रहेछ।
हजुर हजुर।
कहिलेसम्म तपाईँहरूले यसरी यो अभियान चलाइराख्ने हो?
अब यो हाम्रो केन्द्रीय अध्यक्षज्यू माननीयज्यूको उहाँको निर्देशनमा र जुन हाम्रो अब यो पुलको जति पनि निर्माण समिति हुनुहुन्छ, अब उहाँबाट यी दुई पक्षबाट चाहिँ अब कहिलेसम्म गर्ने, अब कहिले सकिन्छ भन्ने चाहिँ उहाँहरूबाट आदेश आएपछि मात्रै सायद यो क्लोज होला। र मेरो विचारमा चाँडै डिपिआर सुरु हुँदै रहेछ। त्यो डिपिआर भएपछि सायद चाँडै नै सुरु हुन्छ होला। जुन जुन ठाउँ चाहिँ अब नेपालभित्र पर्ने चाहिँ पहिलो अब त्यो पुल बनिँदैछ भन्ने चाहिँ आज बिहानको हाम्रो डिब्रिफमा पनि थाहा हो। त्यो भन्न चाहन्छु।
हस्, धन्यवाद।
आइदिनु भन्ने हेतुले म फेरि पनि सेवारो भन्न चाहन्छु। यसै क्रममा हाम्रो सुम्निमा पारुहाङ बन्ने भएको हुनाले यहाँ दाताहरू हुनुहुन्छ, दाताहरूले पैसा लिएर आएको हुनुहुन्छ र उहाँ दाताहरूको नाम वाचन गर्नेछु र त्यस पछाडि कति रुपियाँ आउने त्यो म भन्ने चाहन्छु। पहिलो दाता हुनुहुन्छ हाम्रो अङ्गद बहादुर सोताङ राई र उहाँको श्रीमती मिना कुमारी साम्बाङ राई र जेठी छोरी ज्वाइँ मन्जु कला राई, जीवन राई र कान्छी छोरी विमला राई, सन्जोग राई लिम्बू, नातिनीहरू सुलामा रिमा राई, छोरा बुहारी अनिल सोताङ राई, कृतिका राई अनि नाति क्यानो सोताङ राई र सपरिवार र उहाँहरूको ठेगाना धनकुटे रोड 8, धरान 8 धनकुटे रोड, तर उहाँको पुर्खौली चाहिँ भोजपुर जिल्ला टेम्के मयुङ गाउँपाली वार्ड नम्बर 1 बाट चाहिँ उहाँहरूले 1,10,100 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ सुम्निमा पारुहाङ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो
यसै क्रममा आमा शान्ति राई, छोरा विशाल राई, उहाँहरूले चाहिँ सुम्निमा पारुहाङको लागि केही सामान खरिद गर्नको लागि चाहिँ 1,100 रुपियाँ दिनुभएको छ। उहाँहरूको धरान भोटे पुल 8। हजुर, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आयो उहाँ हाम्रा 84 वर्ष पुग्नुभएका हाम्रा वृद्ध बुवा, मेरो तर्फबाट उहाँको आयु अझै बढोस् भनेर पहिले नै म उहाँलाई सेवारो भन्न चाहन्छु। दलबहादुर राई दुमी र श्रीमती दिलकुमारी राई र यो चाहिँ के भन्दाखेरि दलबहादुर राई ज्यूको, दुमी राई ज्यूको 84 वर्ष पुगेको उपलक्ष्यमा उहाँहरूले 84,084 रुपियाँ गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अनि उहाँले चाहिँ खबर यो पनि छ कि अर्को साल मेरो श्रीमती पनि, तपाईँको आन्टी पनि 84 वर्ष पुग्दाखेरि म त्यति बेला पनि यो रकम थप्नेछु भनेर उहाँले सुनाउनु भएको छ। धरान 15 अनि उहाँको परिवार छोराहरूको नाम पनि म वाचन गर्नु चाहन्छु। भूमिराज राई, बुहारी कला राई र छोरा बुहारी मणिराज मदना दुमी राई, कान्छा छोरा बुहारी काशीराज शान्ति कला राई र सदुमी परिवारबाट चाहिँ उहाँहरूले यो 84 वर्ष पुगेकोमा गर्नुभएको छ र अर्को साल चाहिँ त्यही 84 वर्ष पुग्दाखेरि हामी फेरि पनि यो परिवार आउँछौँ भनेर बाचा गर्दै उहाँले भन्नुभएको छ। उहाँहरूलाई धेरै धेरै सेवारो भन्न चाहन्छु, धेरै धेरै सेवारो भन्छु।
तिसको चाहिँ नामै लेखेको छ। हजुर, यहाँ मैले नातिको चाहिँ नाम छुटेछ
ए ल, र म भन्छु जति पनि हाम्रो सुम्निमा पारुहाङको लागि यसरी डोनेसन गर्न आउनु भएको छ, यो सुम्निमा पारुहाङले तपाईँहरूलाई सुख शान्ति होस्, दीर्घकायु होस्। किनभनेदेखि अब अहिले हामी धेरै चेतनशील छौँ न, यो चेतनशील आउनको लागि हामीले धेरै सङ्घर्ष गर्नुपर्छ। अब यो राजनीतिकले कस्तो मोड छ त्यो सबैले हेर्नुहोला र यो राजनीतिकले गर्दाखेरि हामीमा कति के कमजोरी छ, यो सबै कमजोरीलाई चाहिँ मनोनयन गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ होला भन्दै मेरो पनि यो सानो वक्तव्य यहीँ अन्त गर्छु। सेवारो भन्न चाहन्छु र केही दुई शब्द दाजु बोलिदिनुहुन्छ कि?
होइन, यहाँ दिदीले बोल्नु न,
बोलिदिनु न तपाईँ, बोल्नु नि, यत्रो यत्रो पत्रकार ज्यूहरू हुनुहुन्छ, बोल्नुहोस् न तपाईँ।
दिदीले बोल्नु लु, बोल्नु यता, त्यसो दिनु नि त मलाई,
यता
उहाँहरू बोलिहाल्नु।
लु दिनु नि त्यसो।
यता।
उहाँहरूले बोलिहाल्दैछ।
सबैमा सेवा नमस्कार। हाम्रो दत्त दाजु गुरुजी उहाँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो दाजु दिदीहरू अनि सम्पूर्ण पत्रकार बन्धुहरू अनि हाम्रो पत्रकार साथै श्रमदाता टिम।
हजुर हस्, हजुरलाई
म पनि एउटा श्रमदाता नै हो, तर टी सर्ट चाहिँ पाएको छुइनँ, घरिघरि मात्रै जान्छु होइन। तर सुरुवात गर्ने त म्याक्स हामी पनि थियौँ होइन, तर पनि हाम्रो ब्याक सपोर्ट छ भन्दै अब यो चाहिँ आज चाहिँ हामीले किन यो हाम्रो सुम्निमा पारुहांग हाम्रो त एकदम देवताको मूर्ति हाम्रो बन्न गइरहेको हुँदाखेरि पहिल्यैदेखि हामीलाई त दिने मन त छ, तर धन छैन होइन, मन भएर मात्रै हुँदैन। र अहिले चाहिँ यो अपर्च्युनिटी कसरी मिल्यो भने मेरो बाबा 84 वर्ष पुग्नुभयो अनि गाउँमा चाहिँ एउटा प्रचलन छ 84 गरिदिने, तर त्यो हाम्रो संस्कार हो कि होइन भनेर म चाहिँ खोजिरहेको छु। धेरैजनालाई सोधेँ कसरी गर्ने कसरी गर्ने, कसैले बाहुन पढाएर गर्दो रहेछ, कसैले डोलीमा चढेर बिहा गरिदिने चलन रहेछ, अनि राँगा काट्ने भोज गर्ने होइन त्यही रहेछ। तर हाम्रो संस्कारमा चाहिँ के हो त भनेर म अन्यलमा परेँ। अनि होइन मैले अब बाउलाई सोधेँ, होइन हाम्रो संस्कार पनि होइन रहेछ, अब एउटा संस्कार के हो हाम्रो राईको किराँतीको 84 गर्ने चाहिँ कसरी चाहिँ गरिन्थ्यो त हाम्रो पुर्खाहरूले भनेर अब अन्यलमा परेको हुनाले हाम्रो बाबासँग सल्लाह गर्दाखेरि बरु हाम्रो सुम्निमा पारुहाङलाई दिउँ त्यो पैसा उता खुवाउने है बाउ भनेको हुन्छ भनिहाल्नु भयो बाउले एकै वचनमा, केही नै भन्नु भएन। अनि उहाँको त्यो अलिकति पैसा त्यो भोज भतेर गर्ने पैसाले चाहिँ बरु हाम्रो भगवान् सुम्निमा पारुहाङ चाहिँ बनोस् भनेर एउटा इँटा थप्छ कि भनेर चाहिँ यो हामीले एउटा छोराहरूको तर्फबाट सल्लाह गरेर बाउलाई मनाएर यता दिँदैछौँ।
सुम्निमा पारुहाङ
र यो सम्पूर्ण यस्तै मैले अब अरू बेला पनि सुनिरहेको छु, हाम्रै त पत्रकारिताबाट पनि होइन एउटा के गर्ने बर्थडे गर्ने पैसा पनि दिइराखेको, त्यस्तै त्यस्तै पैसाहरू होइन वृद्ध भत्ता थापेर पनि दिइराखेको छ। त्यस्तै हामीले पनि एउटा उदाहरण अरूले पनि यसरी नै दिउन् भन्ने एउटा मेसेज जाओस् भनेर पनि हामीले यसो दुई पैसा भए पनि एउटा इँटा थपिन्छ भनेर सहयोग गरेको। नमस्ते, यति नै।
धेरै त होइन, हजुरहरू सबै पत्रकारज्यूहरूलाई हाम्रो नमस्कार सेवारो। अनि त्यसले गर्दाखेरि
पैसा
यो हातैमा बोकिदिनुहोस् यो।
हजुरहरूलाई सबैजना पत्रकारज्यूहरूलाई नमस्कार सेवारो। अनि हाम्रो सुम्निमा पारुहाङलाई हाम्रो छोराछोरी नाता नातिनी सबै परिवारबाट एउटा सानो सहयोग लिएर आएको छौँ हामी बुढाबुढी, अनि बहिनीको पनि ल्याइदिएको छौँ थोरै भए पनि हाम्रो सुम्निमा पारुहाङलाई सहयोग होस्। हजुरहरूले भन्ने जस्तै एउटा इँटा थप्दाखेरि अलिकति सहयोग हुन्छ भनेर फेरि फेरि नि गर्नु सकियो भने फेरि फेरि नि गरौँला। आजलाई चाहिँ यति नै। हजुरहरूलाई सबै हामीले के भन्नु अरू जानिँदैन होइन,
ठिक छ।
हजुर जानेको यति नै हो। र हामी सधैँभरि यसरी नै हजुरहरूको अगाडि उठ्नु पाउनुलाई चाहिँ हामीलाई एकदमै गौरव खुसी लागेको छ। अनि यहाँ भाइ बहिनी सबै हुनुहुन्छ, यहाँको सबै हाम्रो के भन्छ सुम्निमा पारुहाङ जस्तै हामी भएर बसौँ। मेरो एउटा नाति, हजुरहरूलाई एउटा रिक्वेस्ट गरेपछि मेरो नातिको कान्छी छोरीको नाम छुटेछ, क्रिस राई सुब्बा चाहिँ छुटेछ।
क्रिस हो।
हजुरहरूले त्यसैमा अब जाइहाल्छ होला नि होइन। अहिले लु पत्रकारज्यूहरूलाई हजुरहरूलाई लु हाम्रो दत्ताराम हजुरलाई नमस्कार सेवारो। लु तपाईँ के छ?
मेरो छैन, यति नै हो, भने त्यति नै हो।
त्यो ज्येष्ठ नागरिकताको लागि चाहिँ त्यो मान्छे हो।
ए।
नमस्कार है। यहाँ चाहिँ अहिले हाम्रो वार्ड नम्बर 4 पत्रङबारीबाट सहयोगहरू गर्नुभएको छ। यहाँनिर चाहिँ यो भेष चाहिँ हाम्रो रोशन श्रेष्ठज्यू हाल कोरियामा हुनुहुन्छ है। उहाँले चाहिँ वार्ड नम्बर 4 पत्रङबारी उहाँको घर हो। उहाँले चाहिँ यो भेस्ट चाहिँ श्रमदानको लागि सहयोग गर्नुभएको छ। विदेशमा भएर पनि उहाँले यसरी श्रमदान गरिराख्नु भएको, उसलाई उहाँलाई धन्यवाद दिन चाहन्छु। श्रमदानको लागि यो भेस्टहरू हामीलाई उपलब्ध गराउनु भएको छ। यो भेस्ट चाहिँ हाम्रो वार्ड नम्बर 4मा श्रमदान गर्नेहरूको निम्ति भनेर उहाँले चाहिँ भन्नुभएको छ यो चाहिँ होइन। त्यसै गरी विदेशमा उहाँहरू बसेर यो औजारहरू चाहिँ उहाँहरूको एउटा ग्रुप बनाएर औजारहरू, गैँतीहरू र बेल्चाहरू चाहिँ सहयोगको निम्ति म मार्फत पत्रङबारी वार्ड नम्बर 4मा श्रमदान गर्नका लागि चाहिँ उहाँले चाहिँ यसरी हामीलाई उपलब्ध गराउनु भएको छ। यसमा 10वटा बेल्चा र 5वटा गैँती उहाँले उपलब्ध गराउनु भएको छ। यसको लागि हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि यो देशमा विदेशमा रहेर पनि आफ्नो देशको लागि केही चिन्ता फिक्री गरिकन यसरी सहयोग गरिराख्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फेरि एकचोटि नाम भनिदिनुहोस् न, सहयोग गर्ने।
ल, सहयोग गर्नुहुने चाहिँ यो टी सर्ट चाहिँ रोशन श्रेष्ठज्यू हाल कोरियामा हुनुहुन्छ, पत्रङबारी वार्ड नम्बर 4, पत्रङबारी वार्ड नम्बर 4मा श्रमदान गर्नको निम्ति 30वटा है, 30वटा भेस्ट उपलब्ध गराउनु भएको छ। र उहाँको विदेशमा रहनु भएकोहरूको वार्ड नम्बर 4 पत्रङबारीकोहरू मात्रै मिलेर यो 10वटा बेल्चा र 5वटा गैँती चाहिँ विदेशमा रहनु भएकोहरू मात्रै मिलेर चाहिँ सहयोग गर्नुभएको छ वार्ड नम्बर 4 पत्रङबारीको लागि भनेर है त।
सबै है।